विश्वव्यापी रूपमा जलवायु परिवर्तन आजको एउटा प्रमुख समस्या हो भने यसले कृषि क्षेत्रमा पार्ने प्रभाव अझ समस्याको रूपमा देखा पर्दै गएको छ। त्यस्तै बढ्दै गएको तापक्रम र जलवायु परिवर्तनलाई कम गर्न बायोचार हरितगृह ग्यास उत्सर्जन कम गराउने एउटा उपायको रूपमा देखा परेको छ। बायोचार भन्नाले अधिक मात्रामा कार्बन भएको अत्याधिक तापक्रममा र अक्सिजन रहित अवस्थामा जलेर बनेको एक किसिमको अंगार हो। यो अंगार वा बायोचार मल होइन। यसको प्रयोगले माटोको भौतिक, रासायनिक, जैविक तथा पर्यावरणीय सुधार गरी रासायनिक मलको आपूर्तिलाई समेत कम गर्न सकिन्छ। यसको प्रमुख फाइदा भन्नुपर्दा जलवायु परिवर्तनमा पनि यसको भूमिका रहेको छ। बायोचारले माटोको गुणस्तर सुधार्न, माटोमा सूक्ष्मजीवहरू र गणौलाको उपस्थिति बढाउन, माटोको जरामा बिरुवालाई खाद्य तत्त्व प्राप्तिको लागि आवश्यक पर्ने क्याल्सियम, पोटासियम, म्याग्नेसियम र अन्य धनात्मक तत्त्वहरू बढाइदिन्छ, जुन वातावरण मैत्रीको साथै किसानको मलको लागतलाई पनि कम गर्दछ। यसको अतिरिक्त बायोचारको प्रयोगले किसानको खेतबारीमा सयौं वर्षसम्म कार्बन सञ्चित गरी माटोको उर्वरा शक्ति पनि बढाउँछ र सुक्खा तथा बलौटे माटोमा यसको प्रयोग अझ प्रभावकारी हुन्छ। किसानले बायोचार बनाउन खेतबारीबाट निस्केका काठ, पात पतिङ्गर वा बाल्न मिल्ने जैविक चिजहरूलाई थोरैभन्दा थोरै अक्सिजन वा कालो धुवाँ नआउने गरी डढाएर बनेको अङ्गारयुक्त धुलो नै बायोचार हो। बायोचारले जलवायु परिवर्तनको नकारात्मक असर कम गर्न, माटोको उर्वरा शक्ति सुधार ल्याई कृषि उत्पादकत्वमा वृद्धि गर्नुको साथै विदेशी कृषि सामग्री, मल र इन्धन आदिमा परनिर्भरता घटाउन मद्दत गर्दछ। त्यसैले व्यावसायिक रूपमा खेती गर्ने किसानहरूले बायोचार प्रयोग गरेर धेरै फाइदा लिन सक्नुहुनेछ।